बिल त धेरै उठाएको छैन खासै कति, तर आज मैले तिरेको होइन नि त, म मक्ख म खुसी। धेरै मगाएँ जस्तो छ मगाउनु चाहिँ। खासमा यो चाहिँ त्यो कम्बोवाला सेटै मगाएको हो क्या। एउटा चाहिँ यो के हो, यो अहिले यो क्रिस्पी डेजवाला यो चलेकोवाला भयो नि, अर्को चाहिँ यो 5 in 1 बक्सवाला मिल भयो। त्यसमा चाहिँ यो चिकन, यो फ्रेन्च फ्राइज, यो चाहिँ जिङ्गर बर्गर पनि ठिकै छ यार। तर यो पहिला चाहिँ थाहा थिएन कि मलाई यो ठ्याक्क यो कुन चाहिँ हो, यहाँनिर यसरी लेखा हुन्छ भनेर क्या यो टक्क। यो चाहिँ खासमा त्यो पेप्सी कोलावाला ब्रान्च हो क्या। अस्ति नै एकचोटि झुकेर छिराएको थियो म्यापमा हेरेर, अर्को ठाउँभन्दा चाहिँ अलि राम्रै लागेको थियो क्या। मसला नि त्यो मजाले भित्रैसम्म भएको जस्तो छ जसको। मेरो चाहिँ जहिले त्यो काहीँ काहीँ खान जान्छु भने कि हवाई सक्छ मनमा। कोही कोही मान्छेहरू कस्तो हुन्छन् है, एकतिर डेटमा आएको हुन्छन्, अर्कोतिर हेरेर बसेका हुन्छन्। यो चाहिँ I guess peri peri chicken हो होइन, यो त अति दामी लागेको थियो अस्ति मलाई। पेरी पेरी हो कि फेरि ट्याङ्गी के छ यार यसको फ्लेभरै। मेरो चाहिँ अर्को नि कस्तो भइरहेछ भने अब भिडियो बनाउँछु भनेर सोच्यो भने त झन् कहिले त्यो हुँदै नहुने क्या, कहिले के भइदिनु कहिले के। अब चाहिँ ब्याचलर नि सक्यो। अब पहिला पहिला के अरे पार्ट टाइम बेरोजगार हुन्थ्यो भने अब फुल टाइम बेरोजगार हो। त्यो चाहिँ अलि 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 मसिनो मसिनो खालको रहेछ। यो अफर पनि सिस्टमै बुझ्दैन कि। अब त्यहाँनिर अर्को चाहिँ कुन छ भने 4 + 4 1000, 1099 भनेको 1100मा छ। अनि यतापट्टि नि फेरि 1000मा 4 र अनि 6 पिस चिकन स्ट्रिप्स। स्ट्रिप्स त तर ठुलै लाग्यो यार, यो वालै अलिक बेटर लाग्यो मलाई त। 999मा यत्रो त। 31 जुलाईसम्म मात्रै रहेछ नि त। आज कति तारिक हो? आज 24 होला, हिजोदेखि सुरु भएको रहेछ। योभन्दा अगाडि चाहिँ त्यो बौद्धकोमा जान्थ्यो कि, त्यहाँ चाहिँ तर पनि ठिकै थियो। सबभन्दा अलिकति नराम्रो एक्सपिरियन्स चाहिँ दरबारमार्ग जाँदा भएको थियो क्या। त्यो चिकन नै कस्तो ड्राई जस्तो, त्यो यत्तिकै हिट मात्रै गरेर ल्याइदिए जस्तो क्या। मलाई है अरू चिज त होइन, तर अब यो प्लेट चाहिँ लगेर पखाल्छ कि पखाल्दैन होला। यो पेपरहरू त राखेको हुन्छ, तर पखाल्दा। तर यो केएफसीको होइन, अब यो पेप्सी अब छुट्टै हामीले बाहिरतिर किनेर खाँदा चाहिँ खासै त्यस्तो वाउ लाग्दैन थियो क्या। यहाँको त यो पनि साँच्चीकै अलि खोइ छुट्टै टेस्ट हो कि, ठिकै छ। पिस त मजाको मजाको छ यार। अब केटाहरू आइसकेपछि जानुपर्छ, अब परदेशीहरू आइसकेपछि कसले भन्थ्यो। यहाँको चाहिँ तर अब त्यस्तो ड्राई चाहिँ फिल हुँदैन यो चाहिँ होस्। यो हाम्रो नराम्रो चाहिँ के छ भने जहिले खाइन्छ जस्तो लागेर बढी अर्डर गर्ने अनि खान गाह्रो हुने क्या पछि। आज त्यस्तो त हुँदैन त्यो पनि। अब यो भिडियो मैले पोस्ट गरेँ भने मम्मीले देख्छन् अनि यसलाई घरमा भात चाहिँ नरुच्ने। तर अब यस्तो पनि लाग्यो, अस्ति आउँदा खाली थियो अनि ब्याच पनि त्यो पुरानो बसा हुँदैन नि त। अब अहिले त अफर सफरले मान्छे धेरै आउनु थालेछ, अब एकैचोटि धेरै बनाएर आएन भने त अब अलिकति हुन्छ नि त, त्यही भएर जस्तो लाग्छ सायद। I don't know. यहाँनिरको अर्को राम्रो लागेको चाहिँ त्यो वेटिङ टाइम हुन्छ नि त, अब त्यसमा चाहिँ अब 10-15 मिनट लागिन्छ भने यति टाइम लाग्छ है भनेर सुरुमै भन्छ, त्यस्तो भने एटलिस्ट प्रिपेयर त हुन्छ नि त। यहाँ अब यस्तो ठाउँमा त कस्तो हुन्छ, उहाँ आएर बस्यो, अर्कोलाई चाहिँ दिएको दिए दिएको दिए, हामीलाई चाहिँ नदिए जस्तो हुन्छ नि त। कतिले अब ओइली छ भन्नुहुन्छ, अब तेलमा फ्राई गरेको यति त अब ठिकै हो। चिकन स्ट्रिप, यो चिकन स्ट्रिपमा चाहिँ अलिक यो कब हब्सको जस्तो अलिकति त्यो फ्लेभर चाहिँ नहुने नै क्या, जहाँ खाँदा नि त्यस्तो भनेको होइन। तर दुईजना आएर खाने हो भने चाहिँ यो हजारवाला ठ्याक्क यो क्रिस्पी डेजवाला पर्छ क्या, ठ्याक्क यही बकेटवाला इनफ हुन्छ। लोयल्टी पोइन्ट चाहिँ अनलाइन अर्डर गर्दा रहेछ कि You collect loyalty points with every order. यो ठाउँ चाहिँ झुक्केरै नै फाइन्ड गरेर, झुक्केर त के भन्नु, अब गुगल म्याप हेर्दै आयो। आलु चाहिँ अब खै नुन चर्को हुँदै आएको जस्तो भएर आयो। यहाँको चाहिँ त्यस्तो त्यो ड्राई पनि छैन केही। त्यो पहिलाकोमा चाहिँ कस्तो हुन्थ्यो भने त्यो 4 पिस चाहिँ यही हो, अनि अर्को 4 पिस चाहिँ त्यो विङ्स सानोवाला हुन्थ्यो नि त। यो चिकन स्ट्रिप चाहिँ अब अलिक ठुल्ठुलो पनि भयो, 6 पिस। तर चिकन ब्रेस्ट चाहिँ अब अलिकति खै जे गरे नि हल्का हल्का ड्राई त हुने नै क्या। ए हाम्रो ऋतिकालाई खाना नरुचेको बेलामा टक्क है हेर्दै है, मिठो छैन है टक्क। अब चाहिँ बर्गरको पालो यार, आज नेक्स्ट लेभल टर्चर फिल भइरहेछ। यो चाहिँ जिङ्गर बर्गर भयो होला। के के छ? साग, चिकन र मेयो, त्यति हो। अलिकति सफ्ट नरम भइदियो नि त। मलाई यहाँको यो टिप्सवाला यो चाहिँ दामी लाग्छ यार, पहिलेदेखि नै अलिकति छुट्टै ट्याङ्गे ट्याङ्गेवाला मिठो हुन त। अब यो मेयो र के नै मिसाएको होला। छन चाहिँ त्यस्तो तडक भडक केही पनि छैन कि, टक्क यो साग भयो, मेयो अनि यो चिकन बन। यो चाहिँ ठ्याक्क कस्तोको लागि भने त्यो हुन्छ नि, बर्गर मगायो, प्याज निकालेर राख्ने, गोलभेडा निकालेर राख्ने, उनीहरूको लागि एकदम बेस्ट हो। अब एकचोटि चाहिँ यो मेयो छ। यो जिङ्गर बर्गर त त्यो खासै त्यस्तो एक्सपेन्सिभ नै छैन क्या। अब म एक्लै आएको बेलामा खाजा खाने भनेर यो बर्गर खायो भने पनि त्यो एकजनालाई त इनफ हुन्छ यार, राम्रो छ। अब चाहिँ यो ब्राउनी खाऊँ होइन। यसको नि खोइ कति 99 रुपिस मात्रै हो। हेर भयो त टेस्ट। लास्टमा यस्तो लाइट स्विट त हान्नै पऱ्यो। यसमा चाहिँ त्यो वालनट कि ओखर छ क्या। ठिकै छ, मिठो छ, मिठो छ यतिको त। ल अब चाहिँ यो बाहिर क्रिम बेल छ, क्रिम बेलको आइसक्रिम खाएर उता त्यो यसको चाहिँ त्यो खोला कोरिडोरमा बस्ने ठाउँ पनि कस्तो मजाको रहेछ भने सफा क्या। त्यसपछि चाहिँ हामी अब आइसक्रिम खाँदै त्यहीँ एकछिनमा भेट्छौँ होला। अब यसलाई चाहिँ यहीँ ऱ्यापअप गरिदिनुपर्छ, यत्रो लामो भइसक्यो।
तर यो ठाउँ चाहिँ त्यो अति नै मजाको खालको छ क्या। त्यहाँ केएफसी भयो, अनि टक्क यो चाहिँ यस्तो चाहिँ हिँड्ने ठाउँ जस्तो, अनि टक्क यहाँ चाहिँ खोला छ क्या। फिल्मी छ नि ठाउँ त। यहाँ पो राम्रो देखिरहेको थियो यार मलाई त। ओहो, तर कहिलेकाहीँ त्यो अब यसो डुल्नलाई, हावा खानलाई चाहिँ मजाको ठाउँ छ क्या। उता परसम्म नै त वारी पनि यस्तै ठाउँ छ, पारी पनि त्यस्तै ठाउँ छ क्या। पारी हेरिकन चाहिँ यता वारीपट्टि अलिक डेभलप जस्तो, यो जहाँसम्म लाग्छ यो दिव्येश्वरी प्लानिङको हो क्या। यो चाहिँ आइसक्रिम पनि मगाएको थियो। यो चाहिँ के अरे, यो के हो, यो जाफ्रानी पिस्ता के खै के हो। वान स्कुपको अराउन्ड कति थियो भने कति हो, 190। हेर्दा नि मजाकै छ यार। वाफल्स नि मजाको छ। अब एकछिन चाहिँ यहीँ बसिन्छ होला, अनि त्यसपछि चाहिँ निस्किनु पर्ला। खोला त त्यस्तै हो फेरि। अब अर्को भिडियो नआइन्जेलसम्मलाई चाहिँ फेरि पनि बाई बाई है।